सत्तापक्षको चलखेल ढाकछोप गर्न प्रतिवेदन रोकेर लोकतन्त्रको अपमान, दोषीको नाम गोप्य राख्ने षड्यन्त्र, छानबिन समितिको निष्कर्ष अन्यलमा। संघीय निजामती विधेयकमा कुलिङ अफ पिरियड हटाउने खतरनाक चलखेलको छानबिनका लागि बनेको विशेष समितिको प्रतिवेदन सत्तारूढ दल कंग्रेस एमालेको कडा हस्तक्षेपका कारण अझै अनिश्चित बनेको छ। आइतबार साँझसम्म प्रतिवेदनको निष्कर्ष आउनुपर्ने म्याद सकिँदा समेत दोषीहरूको नाम किटान गर्ने कि नगर्ने भन्ने गम्भीर मतभेदका कारण प्रतिवेदन अघि बढ्न सकेन। प्रतिपक्ष दल माओवादी केन्द्र, राप्रपा लगायतका सदस्यहरूले चलखेलमा संलग्न उच्च पदस्थ पदाधिकारीहरूको नाम प्रतिवेदनमा स्पष्ट रूपमा किटान गरेर कानुनी कारबाहीको सिफारिस गर्नुपर्ने अडान राखे पनि सत्तापक्षका सदस्यहरूले भने सामान्य मानवीय त्रुटि भन्दै सबै दोषीहरूलाई जोगाउने रणनीति लिएका छन्। समितिमा सत्तापक्षका 4 र प्रतिपक्षका 3 सदस्य रहेकाले कंग्रेस एमाले बहुमतको बलमा प्रतिवेदन पारित गर्ने योजनामा थिए। तर प्रतिपक्ष सदस्यहरूको नोट अफ डिसेन्ट चेतावनीपछि समितिको प्रयासमै बैठक रातभर थिलथिलो भयो। दोषीको नाम छोप्ने सत्तापक्षको प्रयास। प्रतिपक्ष सदस्यहरूले राज्य व्यवस्था समिति सभापति रामहरि खतिवडा, समिति सचिव सुरज कुमार दुरा, संसदका महासचिव पदम पाण्डे, मुख्य सचिव एकनारायण अर्याल, सचिव उदय सापकोटा, फणेन्द्र गौतम, रविलाल पन्थ र सहसचिव सुभाष भट्टराईलाई दोषी ठहर गर्दै प्रतिवेदनमा स्पष्ट रूपमा उल्लेख गर्नुपर्ने माग गरेका थिए। तर कंग्रेस र एमालेका सदस्यहरूले तिनको नाम गोप्य राख्दै सामान्य त्रुटि भनेर प्रतिवेदन टुङ्ग्याउने दबाब दिएका छन्। जबकि प्रतिनिधि सभाबाट समितिलाई दिइएको स्पष्ट कार्यदेशमा भनिएको छ, दोषीहरूलाई किटान गरी प्रचलित कानुन बमोजिम कारबाहीका लागि सिफारिस गर्ने। तर अब सत्तापक्ष सोही कार्यदेशको घोर उल्लङ्घन गर्दै राजनैतिक र प्रशासनिक चलखेलमा संलग्नहरूलाई ढाकछोप गर्न तल्लीन देखिन्छ। आइतबार बिहान 7 बजे बसेको पहिलो चरणको बैठक दिउँसो 1 बजे खाना खाने भन्दै स्थगित गरियो। तर खाना होइन, एमाले संसदीय दलको कार्यालयमा एमाले प्रमुख सचेतक महेश बर्तौलाको कोठामा कंग्रेस र एमाले बीच गोप्य रणनीतिक बैठक चल्यो। बैठकमा कंग्रेस प्रमुख सचेतक श्याम घिमिरेले प्रश्न गरे, सिङ्गो संसद नै संलग्न भएको अवस्थामा कसको नाम किटान गर्ने? त्यस बैठकबाटै कुनै नाम नलिएर सामान्य मानवीय त्रुटि उल्लेख गर्दै प्रतिवेदन तयार गर्ने निर्णय गरिएको स्रोतको दावी छ। यता बैठकको सूचना पर्खिरहेका प्रतिपक्ष सदस्यहरू भने अपराह्न 2:30 बजेपछि मात्रै पुनः छलफलमा सहभागी हुन सके, जसले गम्भीर अविश्वासको वातावरण सृजना गरेको छ। कुलिङ पिरियड हटाउने संशोधन कसरी भयो भन्ने सवालमा समितिले शीर्ष नेताहरूको राय लिने भनिए पनि एमालेको असहमतिका कारण त्यो सम्भव भएन। समितिका सभापति जीवन परियारले घर घरमा जाने कुरा भएन, समयले पनि साथ दिएन भनेर उनले उदासीनता प्रकट गरे। त्यति मात्रै होइन, समितिमा बयान दिएका उच्च पदस्थ कर्मचारीहरूलाई आइतबार दिउँसो बयान शनाखतका लागि बोलाइए पनि उनीहरू उपस्थित भएनन्। मुख्य सचिव एकनारायण अर्यालदेखि सहसचिव सुभाष भट्टराईसम्मको बयान रेकर्डमै भएकाले शनाखत गर्न आवश्यक नरहेको भन्दै समितिको अपमान गरे। अर्यालले त सूचना नै नपाएको, क्याबिनेट बैठकमा व्यस्त भएको भन्दै जिम्मेवारीबाट पन्छिने प्रयास गरे। समितिका एक सदस्यका अनुसार एमाले संसदीय दलको छलफलपछि यी कर्मचारीहरू जानी जानी बयान शनाखतमा उपस्थित नभएको पुष्टि भएको छ। यसले प्रतिवेदनलाई निष्कर्षमा नपुग्ने गरी जटिल बनाउनुको स्पष्ट संकेत दिन्छ। समितिको म्याद सकियो, निष्कर्ष सुन्ने। प्रतिनिधि सभाबाट 23 असारमा गठित 7 सदस्य विशेष समितिलाई 21 दिनको समय दिइएको थियो, तर समयमै प्रतिवेदन तयार नहुँदा 7 दिन थपिएको म्याद पनि आइतबार सकिएको छ। आज बिहान 7 बजे बस्ने भनिएको बैठकबाट पनि निष्कर्ष आएको छैन। समितिको अस्तित्व र उद्देश्यप्रति नै प्रश्न उठ्नेछ। सत्तापक्षको गैर जिम्मेवार रवैयाले एक संवैधानिक विषयलाई असामान्य त्रुटिको आवरणमा ढाकछोप गर्न खोज्नु गम्भीर लोकतान्त्रिक अपराध हो। प्रतिनिधि सभा, मन्त्रालय र कर्मचारी तन्त्रलाई चलखेल मार्फत कानुन विपरीत संशोधन गराउने कार्यमा संलग्नलाई जोगाउने प्रयास लोकतन्त्र, जवाफदेहिता र पारदर्शिताको उपहास हो।
सत्तारूढ दल कंग्रेस एमाले अहिले एउटा स्पष्ट बाटोमा उभिएका छन्। या त दोषीको नाम स्पष्ट गरेर लोकतान्त्रिक उत्तरदायित्व पूरा गर्ने, या त अपराध ढाकेर लोकतन्त्रमाथि आँच पुर्याउने। प्रतिपक्ष दलहरूले नाम नखुलाइने अवस्था आए नोट अफ डिसेन्ट लेख्ने स्पष्ट चेतावनी दिइसकेका छन्। अब देखिनेछ सत्तापक्षको दबाव, संलग्नता र असहयोगको खेतीलाई अघि बढाउँछ कि कानुनी शासनको बाटो समाउँछ। सोमबारको बैठकले यो गम्भीर सवालको जवाफ दिनुपर्नेछ। यदि प्रतिवेदनमा दोषीहरूलाई जोगाएर टालटुल गरिएको खण्डमा यो केवल समितिको असफलता होइन, सिङ्गो संसदीय प्रणालीको विश्वासमाथिको आघात स्पष्ट हुनेछ।